ल अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ त भन्दाखेरि अब हाम्रो छ लङ क्वेसन है, लङ क्वेसनको पालि छ। अब यो लङ क्वेसनमा चाहिँ हाम्रो के छ त भन्दाखेरि ए नम्बरमा क्वेसन छ sine A into sine 2A, sine A into sine 2A plus sine 3A into sine 6A, sine 3A into sine 6A whole divided by के हुने रहेछ त sine A A into cos 2A, cos 2A plus sine 3A into cos 6A। यो चाहिँ हामीले के निकाल्नु पर्ने रहेछ त tan 5A हुन्छ भनेर निकाल्नु पर्ने रहेछ त, tan 5A हुन्छ भनेर निकाल्नु पर्ने छ। यसको लागि हामी एलएचएसबाट सुरु गर्छौँ है। एलएचएसबाट सुरु गर्दाखेरि के गर्ने त भन्दाखेरि हामीलाई के छ sine A into sine बीको फर्ममा छ नि त। यो साइन ए छ, साइन 2A भनेको मतलब के हो त sine A into sine B छ plus sine A into sine B नै छ। तलपट्टि हेर्दा साइन ए कस बी छ प्लस साइन ए कस बीको फर्ममा छ। भनेपछि यहाँनिर 2 2 हुने भयो भने त के हुन्छ 2 sine A into sine बीको formula छ, फेरि 2 sine A into sine बीको formula छ हैन। त्यसरी हामीले फर्मुलामा लगाउँदै गरेर सल्भ गर्न सकिने रहेछ। भनेपछि के गर्नु पर्यो त भने 2 र 2 थप्नु पर्यो है। तल र माथि नै 2 थप्न त पाइन्छ है, 2 बाई 2 थप्न पाइन्छ, किनभने 2 र 2 क्यान्सल आउट हुन्छ, लास्टमा 1 हुन्छ, कुरा एउटै हो। भनेपछि 2 बाई 2 थप्ने into sine A into sine 2A भित्र छँदैछ plus sine 3A into sine 6A त छँदै नै छ हैन, sine 6A whole divided by हाम्रो के छ त भन्दाखेरि sine A into cos 2A plus हाम्रो के छ sine 3A into cos 6A छ है त। यति छ। अब के गर्नु पर्यो त भन्दाखेरि यो 2ले चाहिँ यो त माथि पुरैलाई मल्टिप्लाई गर्छ, यो 2ले पनि तल पुरैलाई मल्टिप्लाई गर्छ हैन। भनेपछि के भयो त 2 sine A into sine 2A plus यो 2ले त भित्र उता नि मल्टिप्लाई गर्छ, मतलब के हुने रहेछ त 2 sine 3A into sine 6A है होल डिभाइडेड बाई के हुने रहेछ त यो 2लाई भने भित्र हालिदिने, मतलब के हुने रहेछ त 2 sine A into cos 2A, cos 2A plus 2 sine 3A into cos 6A हुने रहेछ। ठिक छ। ओके, अब यसबाट पनि हामीले के गर्न सकिने रहेछ त भन्दाखेरि 2 sine A into sine B है, 2 sine A into sine बीको फर्ममा छ। यो भनेको चाहिँ के रहेछ त 2 sine A into sine B भनेको cos A minus B minus cos A plus B रहेछ है त। फर्मुलाबाट हेर्ने हो भने 2 sine A into sine बीको formula भनेको cos A minus B minus cos A plus B रहेछ। भनेपछि cos A minus B भनेको के हुन्छ cos A minus 2A minus cos A plus B भनेको हुन्छ A plus 2A plus है त। के हुन्छ यो 2 sine A into sine B भनेको फेरि त्यही के हुने रहेछ त cos A minus B भनेको cos 3A minus 6A plus त्यसपछि minus cos A minus B भनेको cos 3A plus 6A हुने रहेछ है त। होल डिभाइडेड बाई कति हुने रहेछ त होल डिभाइडेड बाई अब 2 sine A into cos A, 2 sine A into cos A छ भने sine A plus B plus sine A minus B वाला फर्मुला रहेछ। भनेपछि यसो के हुने रहेछ त साइन ए प्लस बी भनेको चाहिँ के हुन्छ A plus 2A plus sine A minus 2A, A minus 2A फेरि बिचको प्लस भइहाल्यो, के हुने रहेछ त 2 sine A into cos B भनेको फेरि त्यही हुने रहेछ साइन ए प्लस बी भनेको साइन 3A minus होइन plus 6A plus sine A minus B भनेको चाहिँ के रहेछ साइन 3A minus 6A हुने रहेछ। ठिक छ। यसरी चाहिँ हाम्रो के हुन्छ गर्दै जान सकिने रहेछ। ओके, अब हाम्रो के हुन्छ त भन्दाखेरि cos A minus 2A भनेको cos minus A है त। cos A minus 2A भनेको के हुन्छ A minus 2A मा चाहिँ के हुन्छ A सानो छ 2 ठुलो छ, A positive 2 नेगेटिभमा चाहिँ A minus 2A भनेको cos minus A हुन्छ। cos minus A भनेको cos A नै हुने रहेछ। किन? किनकि cos minus theta छ भने cos theta नै हुने रहेछ, मतलब यो भनेको cos A नै हुने रहेछ। Minus cos A plus 2A भनेको के हुन्छ cos 3A हुने रहेछ, भित्रपट्टि के हुन्छ plus cos 3A minus 6A भनेको कति हुन्छ cos 3A minus 6A भनेको minus cos minus 3A हुन्छ। अब cos minus 3A भनेको चाहिँ cos 3A नै हो है त। भनेपछि के हुन्छ त यो cos 3A नै भयो। त्यसपछि माइनस cos कति हुन्छ 3A plus 6A भनेको चाहिँ हाम्रो के रहेछ त 9A हुने रहेछ है त। अब यसको होल डिभाइडेड बाई हामीले के गर्न सक्यो त sine A plus 2A भनेको साइन Sine 3a plus a minus 2a भनेको साइन माइनस ए हुन्छ हैन, के हुन्छ? साइन माइनस ए हुन्छ। Sine A minus 2a भनेको साइन माइनस ए हुन्छ अनि साइन माइनस थिटा भनेको चाहिँ माइनस साइन थिटा हुन्छ है त। साइनको लागि चाहिँ के हुन्छ? माइनस थिटा भनेको चाहिँ यो माइनस अगाडि आएर साइन थिटा हुन्छ, तर कसको लागि चाहिँ के हुन्छ? कस माइनस थिटा छ भने भित्र है त, कस चाहिँ हाम्रो के छ भित्रपट्टि माइनस थिटा छ भने यो चाहिँ कस थिटा नै हुन्छ है त। यो माइनस चाहिँ आफै हराएर जान्छ, माइनस यो कतै पनि जाँदैन। कस माइनस थिटा छ भने कस थिटा नै हुन्छ, तर साइनको केसमा साइन माइनस थिटा छ भने माइनस साइन थिटा हुन्छ। त्यहाँ पनि त्यही, यहाँ पनि त्यही फर्मुला युज गर्ने। के छ? Sine A minus 2a भनेको साइन माइनस ए हुन्छ, साइन माइनस ए भनेको अगाडिपट्टि माइनस आउँछ भनेपछि यो प्लसलाई त्यसले माइनस बनाइदिने रहेछ। माइनस के हुने रहेछ त? साइन ए हुने रहेछ। त्यसपछि प्लस है त, sine 6a plus 3a plus 6a भनेको साइन 9a हुन्छ, साइन 9a हुन्छ। त्यसपछि यहाँ पनि के हुन्छ? Minus sine 3a minus 6a भनेको चाहिँ के हुन्छ? 3a हुने रहेछ। किन माइनस 3a हुने रहेछ? किनभने 3a minus 6a भनेको चाहिँ कति रहेछ त? माइनस 3a रहेछ। अनि माइनस 3a भइसकेपछि यो क्यान्सल आउट हुने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन त। ओके, त्यसपछि हाम्रो के छ त भन्दाखेरि यो कस ए, यो माइनस कस 3a र यो पोजिटिभ कस 3, यो र यो क्यान्सल आउट हुने भयो होइन। अनि तलपट्टि हेर्दाखेरि यो प्लस 3a र माइनस 3a भनेको चाहिँ के हुने रहेछ त? यो र यो पनि हाम्रो क्यान्सल आउट हुने भयो है त। अब त्यसपछि हामी फर्दर क्वेसन सल्भ गर्छौँ। यसको लागि चाहिँ यसलाई मेटाइदिउँ सुरुमा। ओके, के हुने रहेछ त भन्दाखेरि अब बाँकी रहेको भनेको cos A minus cos 9a है त। के रहेछ त? Cos A minus cos 9a divided by कति रहेछ त हाम्रो sine minus sine A plus sine 9a छ भनेपछि यो साइन एलाई अगाडि लेख्ने हो भने के हुने रहेछ त? Sine 9a minus sine A हुने रहेछ है त। जस्ट अगाडि पछाडि लेखेको है त, पोजिटिभलाई अगाडि लेखेको, नेगेटिभलाई पछाडि लेखेको। अब त्यसपछि हाम्रो यसो हेर्दाखेरि के जस्तो देखिने रहेछ यहाँ माथि? साइन सी होइन, cos C minus cos D, तलपट्टि छ sine C minus sine D, त्यो फर्ममा देखिने रहेछ। भनेपछि cos C minus cos D भनेको के हो त? टु साइन है त। Cos C minus cos D भनेको चाहिँ सी कसमा चाहिँ के हुन्छ? माइनस बिचमा छ भने साइनवाला फर्मुला लाग्छ भनेपछि two sine A plus B by two भनेको चाहिँ के हुन्छ? A C plus D by two भनेको A plus 9 by two into sine D minus C by two भनेको चाहिँ के हुन्छ? Sine D minus C by two हो, डी भनेको 9a हो, ए हो होइन। यसलाई सी र यसलाई डी मान्ने हो भने 9a minus A by two हुने रहेछ। 9a minus A by चाहिँ हाम्रो कति हुने रहेछ त? टू हुने रहेछ है त। अब त्यसपछि होल डिभाइडेड हेरौँ, sine C minus sine D छ। Sine C minus sine D भनेको चाहिँ के हुन्छ त? Two cos C plus D by two भनेको 9a plus A by two C plus D by two into sine C minus D by two भनेको चाहिँ 9a minus A by two यस्तो हुने रहेछ। ठिक छ, भनेपछि यो र यो क्यान्सल आउट भइहाल्यो। अब हाम्रो के हुन्छ त? साइन ए प्लस 9 भनेको चाहिँ ए प्लस 9a भनेको 10a हो, 10a by two भनेको 5a हो। भनेपछि sine 5a into sine 9a minus A भनेको 8a, 8a by two भनेको चाहिँ हाम्रो के हुन्छ? Sine 4a, sine 4a whole divided by चाहिँ हाम्रो के हुने रहेछ त? Cos 9a plus A भनेको 10a, 10a by two भनेको 5a भनेपछि कस 5a भयो एउटा इन्टु अर्को 9a minus ए भनेको 8a, 8a by two भनेको 4a भनेपछि साइन 4a हुने भयो है त, साइन 4a हुने भयो। त्यसपछि अब हाम्रो के हुने रहेछ त? यो साइन 4a र यो साइन 4a cancel भयो। Sine 5a by cos 5a भनेको चाहिँ हाम्रो यसरी के हुन्छ? टेन 5a आउँछ, जुन चाहिँ आरसीसँग इक्वल छ है त। यसरी चाहिँ हाम्रो यो पनि प्रुभ गर्न सकिन्छ। ओके, अब नेक्स्ट क्वेसनतिर जान्छौँ हामी। है त, यसरी चाहिँ हामीले के गर्नु पऱ्यो त? सुरुमा साइन ए साइन बी होइन, साइन ए साइन बी जस्तो आयो भने two sine A sine B बनाउने अनि फर्मुला लगाउँदै जाने। भनेपछि यो केसमा चाहिँ यो गर्नको लागि चाहिँ फर्मुला कति धेरै आवश्यक रहेछ त होइन। फर्मुला चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ होइन। फर्मुला नजानिकन चाहिँ यो सम्भवै छैन क्या गर्न। अनि हेरेर मात्रै पनि हुँदैन है, आफूले प्र्याक्टिस गरिएन भने चाहिँ जस्तै यो क्वेसनलाई कसरी गर्ने होइन, कसरी सल्भ गर्दै जाने भन्ने कुरा नि थाहा हुँदैन है। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै कुनमा चाहिँ कुन फर्मुला युज गर्ने त्यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ होइन। के के केसमा कस्तो केसमा कुन फर्मुला युज गर्ने होइन, कस्तो केसमा कुन नगर्ने भन्ने कुरा जान्नको लागि चाहिँ के गर्नु पर्छ, most of the time practice चाहिँ गर्नु पऱ्यो होइन। ट्रिगोनोमेट्रीलाई जति धेरै प्र्याक्टिस गर्दै गयो, जति धेरै पढ्दै गयो, त्यति नै धेरै सजिलो लाग्दै जाने हो होइन। ओके, अब यसै गरी एउटा नेक्स्ट क्वेसन छ होइन, बी नम्बरको क्वेसन छ। बी नम्बरको क्वेसन हेरौँ। बी नम्बरको क्वेसन के छ त भन्दाखेरि cos 2a into cos 3a, Cos 2A into cos 3A है त। Cos 2A into cos 3A minus cos 2A, cos 2A into cos 7A, 7A whole divided by के छ त? Sine 4A, sine 4A into sine 3A, sine 3A minus के छ? Sine 2A, sine 2A into sine 5A है त। Sine 2A into sine 5A equal to हाम्रो के छ त भन्दाखेरि sine 7A plus sine 3A by sine A हुने रहेछ। मतलब sine 7A plus sine 3A, sine 7A plus sine 3A by के हुने रहेछ त? साइन ए हुने रहेछ है त। यो चाहिँ हामीले के गर्नु पर्यो त? प्रुभ गर्नु पऱ्यो है त। यो प्रुभ गर्नको लागि पनि एलएचएस लिने। अब एलएचएस लिएर के गर्ने त भन्दाखेरि हाम्रो कस ए कस बी छ, cos A cos B, 2 एलाई ए मान्ने अनि 3 एलाई बी मान्ने हो भने cos A cos B minus फेरि cos A cos B by sine A sine B minus sine A sine B छ। मतलब के हुने रहेछ त यसको? 2 र 2 थप्ने हो भने, तलमाथि 2 2 थप्ने हो भने के हुने रहेछ त? अघिको जस्तै 2 cos 2A into cos 3A, मतलब के हुन्छ? 2 cos A into cos B minus फेरि यहाँ 2 थपेपछि यहाँ 2 नै जान्छ भनेपछि 2 cos 2A into cos 7A है त। भनेपछि माथि मात्रै 2 थपेर मात्रै काम भएन होइन, तल पनि 2 थप्नु पऱ्यो। के गर्नु पऱ्यो त? तल र माथिको 2 र 2लाई क्यान्सल आउट गर्नको लागि तल पनि एउटा 2 हुनु पऱ्यो भनेपछि 2 sine 4A into sine 3A minus 2 sine 2A into sine 5 है त। ओके, यति हुन्छ। अब यति भइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि 2 cos A into cos B, 2 cos A को इन्टु कस बीको फर्मुला छ। 2 cos A into cos बीको के फर्मुला छ त भन्दाखेरि cos A plus B plus cos A minus B। मतलब के हुने त? कस ए प्लस बी भनेको 2A plus 3A plus cos A minus B भनेको के हुन्छ? 2A minus 3A हुन्छ है। त्यसपछि माइनस माइनस भएपछि के हुन्छ? ब्राकेट राख्ने। किन ब्राकेट राख्ने? किनभने दुईवटा एउटाभन्दा बढी टर्म छ, मतलब दुईवटा टर्म छ अनि बिचको भित्रको साइनलाई भरे के गर्छ? माइनसले प्लस छ भने माइनस बनाउँछ, माइनस छ भने फेरि प्लस बनाइन्छ। भनेपछि यहाँ ब्राकेट राख्ने। Cos A into cos B भनेको चाहिँ 2 cos A into cos B भनेको के रहेछ त? कस ए प्लस बी भनेको 2A plus 7A A plus B plus के हुन्छ? कस ए माइनस बी भनेको 2A minus 7A हुने रहेछ होइन, यति हुने रहेछ। त्यसपछि हाम्रो होल डिभाइडेड बाई कति छ भन्दाखेरि होल डिभाइडेड बाई हेर्ने हो भने 2 sine A into sine B है। 2 sine A into sine बीको formula के हुन्छ त? Cos A minus B, A minus B भनेको 4A minus 3A cos A minus B minus के हुन्छ? कस ए प्लस बी भनेको 4A plus 3A हुन्छ है। त्यसपछि माइनस है त, माइनस राखेपछि ब्राकेट राख्नुपर्छ भनिरहेको छु मैले है। ब्राकेट राख्ने के गर्ने? 2 sine A into sine B छ, फेरि 2 sine A into sine B भनेको के हो? कस ए माइनस बी है। ए माइनस बी भनेको cos 2A minus 5A minus के हुन्छ? कस ए प्लस बी भनेको 2A plus 5A है त। यसरी सल्भ गर्न सकिन्छ। अब हामीले सल्भ गर्दै जाउँ। Cos 2A plus 3A भनेको cos 5A plus cos 2A minus 3A भनेको cos minus A, cos minus A को कस ए नै हुन्छ है त। कस ए माइनस के हुने रहेछ त? यो ब्राकेट खोल्दाखेरि यो माइनस हुने रहेछ भने चाहिँ 7A र 2A भनेको कस 9A हुने रहेछ, कस 9A। त्यसपछि यो प्लस र माइनस के हुन्छ? फेरि माइनस हुन्छ। कस कति हुने रहेछ त? कस 2A minus 7A भनेको माइनस 5A हुने रहेछ, कस माइनस 5A भनेको कस ए नै हो। भनेपछि के हुने रहेछ त? कस 5A नै हो है त। माइनस 5A भनेको नि 5A नै हुन्छ। होल डिभाइडेड बाई कति हुन्छ? Cos 4A minus 3A भनेको cos A minus cos 4A plus 3A भनेको cos 7A minus cos के हुन्छ? 2A minus 5A भनेको चाहिँ के हुन्छ? कस माइनस 3A हुन्छ, कस माइनस 3A भनेको कस 3A नै हुन्छ। भनेपछि कस 3A है त। त्यसपछि यो माइनसले यो माइनसलाई प्लस बनाउँछ, ब्राकेट खोल्दा प्लस के हुन्छ? Cos 2A plus 5A भनेको 7A हुन्छ, भनेपछि कस 7A हुन्छ है त। यसरी हुन्छ। अब के हुन्छ? कस 5A र cos 5A cancel out हुन्छ, बाँकी हुन्छ हाम्रो cos A minus cos 9A है त। Cos A minus cos 9A whole divided by हाम्रो के छ त भन्दाखेरि cos A cos 7A भनेपछि यो कस 7A र यो कस 7A cancel out भइहाल्यो, cos A minus cos 3A चाहिँ हाम्रो यहाँनिर बाँकी रहन्छ है त। अब यसलाई के गर्न सकियो? कस सी माइनस कस डीको फर्ममा राख्न सकियो, तल पनि कस सी माइनस कस डीको फर्ममा राख्न सकियो होइन। ओके, अब यसलाई मैले मेटाइदिएँ। अब यसलाई मेटाइसकेपछि चाहिँ हामीले कस सी माइनस कस डीको फर्मुलामा लगिन्छ है त। अब यसलाई के गर्न सकियो त? Cos C minus cos D भनेको के हो त? Cos C minus cos D भनेको 2 sine C plus D by 2 भनेको चाहिँ के हुन्छ? A plus 9A by 2 है, A plus 9A by 2 into के हुने रहेछ त? Sine D minus C by two भनेको चाहिँ के हुन्छ? Sine nine A minus A by हाम्रो के हुन्छ? टू हुने रहेछ। होल डिभाइडेड बाई कति हुन्छ त भन्दाखेरि टू कस के हुने रहेछ? होल डिभाइडेड बाईमा two sine C plus D भनेको A plus three A by two into के हुने रहेछ त? D minus C by two भनेको चाहिँ हाम्रो हुने रहेछ हाम्रो sine three A minus A by two हुने रहेछ है त। ओके, यति हुने रहेछ। अब यसमा के हुन्छ त भन्दाखेरि two sine nine A ten A by two भनेको five A into sine nine A minus A भनेको चाहिँ हाम्रो four A whole divided by हाम्रो के हुने रहेछ त? Two sine four A by two भनेको टु ए इन्टु साइन हाम्रो कति हुने रहेछ त? Three A minus A by two भनेको टु ए बाई टू भनेको ए हुने रहेछ। ओके, यहाँसम्म हाम्रो गर्न सकियो है त। ओके, यहाँसम्म गरिसकेपछि अब हाम्रो के हुन्छ? साइन फोर एमा हेरौँ। साइन फोर ए भनेको चाहिँ के गर्न सकियो त? अहिले यो टू र यो टू क्यान्सल आउट गरियो। साइन फाइभ एको साइन फाइभ ए छ। साइन फोर ए भनेको चाहिँ के हुने रहेछ त? Two sine two A into cos two A हुने रहेछ नि त होइन? Two sine two A into cos two A हुने रहेछ। होल डिभाइडेड हाम्रो के छ त भन्दाखेरि sine two A into sine A छ है त। अब यसमा के छ त? साइन टु ए र sine two A cancel out भयो भनेपछि माथि के बाँकी रह्यो? Two sine five A into cos two A by sine A बाँकी रह्यो है त। अब यो हाम्रो साइन ए त तल्लोपट्टि छ, आरएचएसमा पनि तल्लोपट्टि छ, यसको लागि केही गर्नु परेन। माथिपट्टि के छ? माथिपट्टि यहाँ प्रोडक्ट सम डिफ्रेन्सको फर्ममा छ, यहाँ प्रोडक्टको फर्ममा छ भनेपछि प्रोडक्टलाई सम डिफ्रेन्समा लान के गर्नुपर्छ भनेको थिएँ? Two sine A cos B जस्तो छ नि त होइन? फाइभ एलाई ए मान्ने र टु एलाई बी मान्ने हो भने two sine A into cos B जस्तो छ। Two sine A into cos B भनेको sine A plus B plus sine A minus B है त। भनिसकेपछि के गर्न सक्यो त हामीले यसलाई? साइन ए प्लस बी भनेको के हुन्छ? Sine five A plus cos A होइन, फाइभ ए प्लस टु ए है त, two A A plus B plus sine A minus B भनेको sine five A minus two A है त, फाइभ ए माइनस टु ए अनि होल डिभाइडेड बाई कति हुने रहेछ त? साइन एको त साइन ए नै छँदैछ है त, साइन ए छँदैछ। ओके, अब यो क्वेसनलाई हामी के गरौँ त भन्दाखेरि यता माथि फेरि हेरौँ। Sine five A plus two A भनेको के हुन्छ? Sine seven A plus sine five A minus two A भनेको sine three A, sine three whole divided by कति छ त? साइन ए छ है त। यो चाहिँ हाम्रो के भयो त? आरएचएससँग इक्वल भयो है त। यसरी यो क्वेसन पनि हामीले इजिली रूपमा गर्न सकिन्छ। ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। टाइम हेर त कति छ।